कसैबाट पनि एक नयाँ पैसा लिएको, भ्रष्टाचारपूर्ण काम गरेको कुनै पनि प्रमाण छैन र मैले कुनै मन्त्रीलाई कानुन विपरीत जथाभावी काम गर्न निर्देशन दिएको पनि छैन। त्यसो हुनाले त्यो सबै यी कुराहरूको सन्दर्भमा मलाई जसरी यसमा जोड्न खोजिएको छ त्यहाँ पूर्वाग्रह बाहेक अरू केही पनि होइन।
अब माधव नेपाल र आयन कम्पनीलाई चाहिँ जवाफ के भने, यो त लोकतन्त्र हो, न्याय तिमीले पाउँछौ, किन हडबडाउने, तिमीले न्याय पाउँछौ, हामीलाई त त्यही भन्छौ तिमीहरू। केपी ओलीले सहँदै सहँदैनन् माधव नेपाललाई, नियतमा मात्र शङ्का, मुद्दा त ठिक हुन्छ ठिक हो भन्ने लाग्छ मलाई। यो प्रतिशोधबाटै नै प्रेरित भएर मुद्दा अगाडि बढाएको, तर माधव नेपालमाथि शङ्का गर्न पर्ने प्रशस्त प्रमाण छन्। बाल मन्दिरको खोइ गणेशमानकी छोरी भन्दैमा छोड्ने, यिनी चाहिँ खास पहिला ठुलो भएको, अब अहिले त बाकु वा नङ्ग्रा उहाँ बङ्गारा सब झरिसकेपछि केही गर्न नसक्ने जस्तो अवस्थाका उहाँ माधव कुमार नेपालको दल, उनको त राष्ट्रिय दल होइन नि। माधव कुमार नेपाललाई देखाइदिए, देख्यौ म यो गर्छु भनेर देखाइदिए। अनि पुष्पकमल दाहालसित चाहिँ यिनीहरू बढी किन डराउने भने हुल्लडबाज उनको हातमा छ अझ पनि। अर्को आन्दोलन हुन्छ, त्यो आन्दोलनले गणतन्त्र राजतन्त्र भन्दैन, त्यो उग्र राष्ट्रवादी हुन्छ, त्यसले डामाडोल गर्छ।
हजुर।
यदि राजा भयो भने समृद्धिको सम्भावना छ केही, राजा भएनन् भने समृद्धि असम्भव। राजावादीहरूको शक्ति बढ्दो छ भन्ने यिनीहरूले आङ्कलन गरेकै हुन्। कसैले अर्का स्वास्नी लगाएछ भने तिमीले मेरो स्वास्नी लगायो भने त्यसले हो भन्छ ल, अर्का स्वास्नीले मेरो स्वास्नी भन्दैमा ऊ मेरो स्वास्नी हुने त होइन नि, के लामो कुरा गर्ने छ र।
यसलाई कार्यक्रममा हार्दिक स्वागत छ खरेलज्यू।
धन्यवाद।
पछिल्लो समयमा पूर्व प्रधानमन्त्री नेकपा यसका अध्यक्ष माधव नेपालमाथि केही समय अगाडि ललिता निवास जग्गा प्रकरणमा उहाँको नाम मुछिएको थियो र उहाँलाई बयानसम्म नलिएको विषय एकदमै चर्चाको विषय थियो। पछिल्लो समयमा पतञ्जलि जग्गा प्रकरणमा उहाँको नाम मुछिएसँगै र त्यो नाम मुछिएसँगै धेरै बहस भए, चर्चा भए। अन्ततः अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेसँगै उहाँको सांसद पद समेत निलम्बन भएको अवस्था छ। र नेकपा यसले यो राजनीतिक प्रतिशोध हो, हामीलाई फसाउने काम भयो भनेर नेकपा यसका नेताहरूले भनिरहेको अवस्था पनि आइसकेको छ। यसलाई कसरी हेर्ने?
पहिलो कुरो चाहिँ यो लाचारी प्रतिक्रिया हो, प्रतिशोधको राजनीति भन्यो। जेल पर्ने बित्तिकै, जेल पर्ने बेलामा बा मुद्दा उहाँ जाहेर भयो कि यस्तो किसिमको प्रतिक्रिया आउने नेपालमा परम्परै भइसकेको छ।
हजुर।
तर अहिले आएर विगत केही हप्ता यता चाहिँ अलि जागरुक भएको देखिन्छ अख्तियार। अहिलेसम्म नभएको अहिले किन जागरुक भयो? किनभने प्रेम राई त अख्तियार प्रमुख, उनी त एमाले निकटको इत्यादि भन्ने त छ नि त पहिला, यो यसलाई त नकार्न मिल्दैन। अनि ललिता निवासमा चाहिँ अहिले यहाँले प्रश्नमै राखिहाल्नुभयो।
हो हो।
अनि अब अरूलाई भए अनेक किसिमको दुःख दिएर गरे हुन्थ्यो, रवि लामिछानेलाई भए कति दुःख दिन्थे होइन। अब हामी जस्ता त हैसियतै नभएलाई त आजलाई 5 बजीसम्म राख्नु अनि आज नहुने भयो जवाफ, आज चाहिँ तिमीहरूले अब यहाँ सोधनी केही हुँदैन जाऊ भनेर पठाउँथे, बात हुन दिन्थे हामीलाई चाहिँ, यही हो।
हो।
त्यस कारणले माधव नेपालमाथि अहिले जुन किसिमको मुद्दा भनौँ न, हामी त मुद्दा चलिरहेछ आजदेखि, त्यसले
हो, माधव नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भइसकेको छ।
ओके। तर नियतको कुरा आयो, त्यो मुद्दा सही हुनसक्छ, तर नियतमा अब ललिता निवासकोमा त अरू पनि छन्, अरूलाई चाहिँ मिलाइरहेको, त्यस कारणले त्यो नउठाएको अख्तियारले, हामीले त यसरी नै भन्नुपर्छ।
हो। हो।
अनि अहिले आएर चाहिँ यो निकाल्दाखेरि नियतमा शङ्का भयो। अब माधव नेपाल र आयन कम्पनीलाई चाहिँ जवाफ के भने, यो त लोकतन्त्र हो, न्याय तिमीले पाउँछौ, किन हडबडाउने, तिमीले न्याय पाउँछौ, हामीलाई त त्यही भन्छौ तिमीहरू, हामी पो यो व्यवस्थामा विश्वास नगर्ने मध्येमा परिम, त्यस कारणले न्याय त धर्म रहन्छ मेरो केसमा भन्ने छ मलाई त, उनलाई त न्याय आइहाल्छ नि, त्यस कारणले नडराउनु नहडबडाउनु।
हजुर। तर नेकपा यसका नेताहरू किन डराएका छन्? पार्टी सिङ्गो पार्टी किन डराएको छ? माधव नेपालमाथि प्रतिशोध राखेर भ्रष्टाचारको मुद्दा लगाइयो भनेर नेकपा यसले भनेको छ भने उहाँका सहपाठी पूर्व प्रधानमन्त्री झलनाथ खनालले माधव नेपालमाथि भ्रष्टाचार मुद्दा दायर भएको बारे तथ्य राम्ररी बुझेर मात्र बोल्नुपर्ने भनेर उहाँले भन्नुभएको छ।
त्यसैले अब त्यो उहाँहरूको प्रतिक्रियाबाटै जवाफ आउँछ। घुमाई फिराई जे जसो भए पनि यहाँ नियतमा प्रश्न छ।
हजुर।
केपी ओलीले सहँदै सहँदैनन् माधव नेपाललाई। माधव नेपाल पनि केपी ओलीप्रति सुरुदेखि नै उनको चाहिँ उनी विस्मरण गर्ने अरूका अघिल्तिर, जस्तै माधव नेपाल किडनीको पेसेन्ट हुँदाखेरि अनि कस्तो छ उहाँको स्वास्थ्य चाहिँ भनेर कुरा गर्दाखेरि अनि मुसु मुसु हाँसेर अलिक गाह्रै छ भनेर अलिक दङ्ग परेर जवाफ दिन्थे। उनको कोठामा उपस्थित मेरा अनन्य मित्रहरू पनि भयो बेला भने हो, अनन्य मित्र मेरो स्रोतको रूपमा चाहिँ त्यही बेला उल्लेख गरेको थिएँ, फेरि मैले आज होइन, त्यही बेला नै त्यस्तो थियो।
हजुर। हजुर।
त्यस कारण यिनीहरूको काटमार इत्यादि भइरहेको बेलामा यहाँ विभिन्न निकायमा सरुवा बढुवा मनपरी भइरहेको हुन्छ नि त होइन। ऊ हालै मात्र पनि सिआइबीमा के हो, छानबिनमा अख्तियारमा के हो भन्नेखेरि अब डिआइजीलाई सरुवा पुर्जी बेलुका फेरि त्यसमा पनि त्यही आधारमा मात्र पनि राजीनामा दिन पनि कोही माग्दैनन् नि त होइन।
हो। हो।
अनि यस्तो विषयमा राजीनामा ठिक वा राजीनामा बेठिक भनेर जो राजदूत हुन चाहन्छन्, गभर्नर हुन चाहन्छन्, प्लानिङ कमिसन र अरू आयोगमा जान चाहन्छन्, अथवा उहाँ ताननीय भएर तानिएर खामबन्दी सांसद बन्न चाहन्छन्, यसमा टिप्पणी नै गर्दैनन्। तपाईँहरू जानुभयो भने तपाईँहरूलाई यिनीहरूले जवाफ दिँदैनन्। तपाईँहरूले उहाँ त परराष्ट्रविद भन्नुहुन्छ, ऊ बोल्दैन, यस्तो मुद्दामा बोल्दैन।
हो।
1950को ट्रिटी असमान हो कि समान हो कि यसले नेपाललाई ठुलो वृद्धि ल्याउनमा सहयोग पुर्याएछ कि त्यसै अरूले लान्छना मात्र लाए कि के हो भनेर बोल्छन् कोही? लोकराज बराल बोल्छन्, अरू प्रो इन्डियन भन्ने लबीकाले बोल्दैनन्। चीनले केही काममा कमी गर्यो, जस्तै त्यहाँ भूकम्पपछि कोदारी राजमार्ग त्यहाँ बन्द भयो हाम्रो लागि त, उसले त्यहाँ हत्तपत्त कस्तो कस्तो यहाँ चमत्कारी उसको सिप भएकोले कस्ता कस्ता पुल कस्ता कस्ता स्ट्रक्चरहरू बनाएको छ नि त। अब त्यो जहाँ हो भूकम्पले अलिकति त्यहाँ रोकिएको उहाँ कोदारी उनीहरूपट्टिको पुलपारी त्यो उसले चाँडै गर्न सक्दैन, उसले बेखुसी भएर उसले बन्द गर्यो। यो त भएन भनेर यहाँका वामपन्थी एउटाले नि बोलेन नि यस्ता।
हजुर।
अब यो परिप्रेक्ष्यमा मलाई पनि प्रतिशोध चाहिँ प्रतिशोध, मुद्दा चाहिँ सही हो, त्यस कारणले नियतमा मात्र शङ्का, मुद्दा त ठिक हुन्छ ठिक हो भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
यति
अब तपाईँले भनेको जस्तै माधव कुमार नेपालमाथि अब जुन किसिमको चाहिँ मुद्दा अगाडि बढेको छ, अख्तियारले मुद्दा दर्ता गरेको छ पतञ्जलि योगपीठ तथा आयुर्वेद विद्यालयको नाममा, उहाँमाथि चाहिँ 18,58,50,000 बिगो माग दाबीसहित भ्रष्टाचार मुद्दा दायर गरेसँगै यसलाई विभिन्न कोणबाट हेरेका छन्। किनभने अहिले सरकार एमाले र काङ्ग्रेसको छ, एमालेबाट टुक्रिएर नेकपा यस बनेको पार्टी, माधव नेपालको नाम समेत लियो भने मुख खुला गर्नुपर्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपालमालाई अब फसाउनको लागि यो मुद्दा अगाडि सारे भन्ने चर्चा पनि छ, त्यस्तो होला?
मैले अघि नै भने यो प्रतिशोधबाटै नै प्रेरित भएर मुद्दा अगाडि बढाएको, तर माधव नेपालमाथि शङ्का गर्न पर्ने प्रशस्त प्रमाण छन् जस्तो लाग्छ। त्यसैले मैले पटक पटक भन्छु कि नियतमा हो, नत्र चाहिँ बाल मन्दिरको खोइ गणेशमानकी छोरी भन्दैमा छोड्ने, अरू त सानसाना अरू ठुलो त छोडिदियो, सानै मात्र लिउँ न हामी एउटा उदाहरण, सबले बाल मन्दिरको सक्छन् होइन।
हो।
अब त्यही अहिले भर्खरै भने नि मैले डिआइजी सरुवा गर्ने, पुर्जी दिने, बेलुका फेरि फर्का गर्ने।
हो।
त्यसैले अहिले एमाले र एमालेलाई सहयोग गर्ने नेताहरू चाहे तिनीहरू माओवादीमै हुन्, उनीहरूलाई असर पर्ने भयो भने ठुला माछा, आजकल त ठुला माछा भन्ने गयो नि, आम नेपालीले ठुला माछालाई नसमाउने हो भन्ने थियो।
हो। हो।
यिनी चाहिँ खास पहिला ठुलो भएको, अब अहिले त बाकु वा नङ्ग्रा उहाँ बङ्गारा सब झरिसकेपछि केही गर्न नसक्ने जस्तो अवस्थाका उहाँ माधव कुमार नेपालको दल, उनको त राष्ट्रिय दल होइन नि, राप्रपा पो राष्ट्रिय दल, उनको त होइन नि त, हो त्यसले त राष्ट्रिय दल त होइन है।
हो। हो, थ्रेस होल्ड समेत कटाउन सकेन।
अब त्यसैले अब प्रतिशोध हो, मुद्दा सही हुनसक्छ, तर छानी छानी गर्दाखेरि सही होइन भन्नु पर्यो फेरि होइन।
अब यही बिचमा गृहमन्त्रीको विषय पनि आएको छ नि पी खरेलज्यू। गृहमन्त्री मानव तस्करी मुद्दामा भिजिट भिसा प्रकरणमा उहाँको नाम मुछिएको, दिनमा पचासौँ लाख रकम असुलेको र प्रधानमन्त्रीज्यूले राजीनामा असम्भव भनेको विषय र माओवादीले पनि अर्को थापेको विषय चर्चामा थियो। अन्ततः आज माओवादीले गृहमन्त्रीलाई चाहिँ सदनमा बोल्न दिने, संसद खुलाउने तर्फको सङ्केत गरेको छ। यही बिचमा अग्नि सापकोटाको मुद्दासँग पनि यो विषय साटियो कि भन्ने खालको आशंका पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
अग्नि सापकोटाको चाहिँ केमा कसरी त्यहाँ कम्प्रोमाइज भयो भन्ने कसरी
त्यो त अग्नि सापकोटाको मुद्दा जुन हिजो सर्वोच्चले आदेश गरेको छ उहाँलाई तान्नको लागि, अनुसन्धानको लागि, त्यही मुद्दालाई लिएर सदन खुलाउने विषयमा सरकारसँग मोलतोलाइ भयो कि माओवादीको भन्ने शङ्का।
म चाहिँ शङ्का गर्दिनँ त्यसमा। तर यत्रो वर्षपछि आएको गजबै न्याय पाउनलाई चाहिँ justice delayed is justice denied भनेर चाहिँ उहाँ एलएलबीमै पढ्लान् सायद यिनीहरूले। हामी त ल नपढ्ने यति त कण्ठ छ नि त, होइन, कैयौँ वर्ष लाग्यो यहाँ, होइन।
हो।
अब तर अब यहाँ केही शङ्का उपशङ्का त आउला, तर त्यसमा मोल मोलाइ नहोला, किन त्यसमा निर्णय गरिन्जेलमा केपी ओलीले प्रधानमन्त्री हुन्छ कि हुँदैन। अब यही व्यवस्था रह्यो भने 84को चुनावै आउने बेला हुन्छ, त्यस कारणले त्यसमा मोल तोलाई नहोला, अब सम्बन्धी कुरा नहोला,
माओवादी एकाएक कसरी लचिलो भयो त्यसो? किनभने माओवादी त हामी सदन चल्न दिँदैनौँ, सम्झौता हुँदैन भन्ने थियो।
अरू कुरा होला भन्ने छ। जस्तै माधव कुमार नेपाललाई देखाइदिए, देख्यौ म यो गर्छु भनेर देखाइदिए, अनि पुष्पकमल दाहालसित चाहिँ यिनीहरू बढी किन डराउने भने हुल्लडबाज उनको हातमा छ अझ पनि। हामी त यहाँ ठेगान लाउँछौँ, जवाफ दिन्छौँ, घर घरमा गएर पेलिदिन्छौँ भने होइन वाइसिएलले। त्यो वाइसिएल भनेको त गिरिजाप्रसाद कोइराला, जसको चाहिँ बखान पुष्पकमल दाहालले गर्न छोड्दै छोड्दैनन् उनी बितिसकेपछि चाहिँ। उनी जीवित रहँदा त राष्ट्रपति बन्न दिएनन्, नदिने माइनी पनि हुन्, तर बितिसकेपछि उनलाई झन्डै तारिफ गर्छन् शेरबहादुर देउवालाई घुर्क्याउनलाई। तर तिनै गिरिजाप्रसाद कोइरालाले वाइसिएल यङ कम्युनिस्ट लिग होइन, यो यङ क्रिमिनल लिग भनेको थिए। त्यही पाराले अस्ति बोलेको सुनेको थियो, घर घरमा गएर अनि तिनीहरूलाई चाहिँ छप्काउँछौँ भन्ने आशयको अभिव्यक्ति दिए कोही बोलेन।
हजुर।
यो बोल्नु हुन्न भन्ने सम्पादकीय लेख्ने एउटा पनि माइका लालका 12 भाइ एन्ड कम्पनी र कोही पनि आएनन्, यो बोल्नु हुन्न भन्ने देखिएन नि त। अन्तर्वार्ताहरूमा पनि यो प्रश्न टक सो भन्नुपर्छ क्यारे, अन्तर्वार्ता भन्नु नि टक सो भनेपछि अनि उही उहाँ न्युज एङ्कर भने एङ्कर भनेर क हो कि ख हो थाहा नहुने गरी त उनीहरूले सोधेका छैनन्। अब तर त्यहाँ त्यही किसिमको मोलदोल उनले केही देखाए कि यस्तो यस्तो छ हेर्नु, अनि त्यो त आम्ने सामने हुँदा डिप्लोमेसीमा पनि स्पष्ट कुरा राख्छन्, गोप्य भन्यो नेता बस्छन्, यो त भएन नि, यो कहाँबाट झगडा जस्तै गर्छन् त्यहाँ, नगर्ने होइन। यहाँ पनि तपाईँको नि यो चाहिँ यसरी गर्नु त नदिएर हुँदैन न त भनेपछि उनी तर्स्या होलान् भन्ने मलाई लाग्या, नत्र भने अहिले उनको टेक्नी समाउने छैन। यो सरकार भइन्जेल त अर्को चुनावमा त आफू कहाँ पुग्ने हो थाहा भएन भन्ने भयो उनलाई।
हजुर।
गएको आम चुनावमा त आफ्नो छोरी गजबको काम गरे मेयर भन्ने ठाउँबाट भागेर बाबुराम भट्टराईको बुइ चढेर गोर्खा पुग्नु पर्यो, कहिले गोर्खा पुग्छन् कहिले किर्तिपुर पुग्छन्
अहिले तिनी बाबुराम भट्टराईलाई बुद्धि नभएको डाक्टर भनेर भन्नुभएको छ उहाँले।
हो नि त। अब पुष्पकमल दाहाल जस्तो पुरा हिंसामा हुन त बाबुरामको विगत पनि त्यही हिंसामा पुरा विश्वास गर्नेलाई पटक पटक प्रधानमन्त्री बन्ने बाटो त यिनले बनाइदिए नि त। त्यस कारणले बुद्धि नभए भन्ने नै भए चाहेको
उनले बाटो बिराइसके, उनीसँग सम्झौताको कुनै अब आधार देखिँदैन, उनी बुद्धि नभएका डाक्टर हुन् भन्नुभएको छ।
हो। यो के भनेदेखि कन्डम प्रयोग नगरिन्जेल पर्समा ह्यान्डब्यागमा राख्छन्, प्रयोग गरेपछि कहाँ फाल्नु भन्ने जस्तै गरे हो।
बाबुराम भट्टराई अहिले त्यही भएका हुन् माओवादी अध्यक्ष प्रचण्डको लागि।
पुष्पकमल दाहालको नजरमा त्यही देखियो र त्यही गरे हुन्। र अनि बुद्धि नभए हो भने चाहिए बेला एक थोक, नचाहिए बेलामा अर्को थोक भने हुन्छ। जस्तै यी जम्मै यो मूर्ति चोर भन्नेहरू नालायक, एउटा गगन थापा किन नालायक यस्तो शब्द किन भन्नु पर्यो भने आफ्नो पार्टी अध्यक्षलाई भन्नु पर्यो, सरकारलाई भन्नु पर्यो, यस्ता मूर्ति चोरलाई आजै कारवाही गर्ने।
हो।
उनीहरूको भाषामा पूर्व राजा ज्ञानेन्द्र मूर्ति चोर कारवाही गर भन्ने।
हो।
यही खड्ग ओलीले पनि 2 महिना 2.5 महिना अघि दरबार हत्याकाण्ड त्यसै हुन्छ, यताबाट हान्ने कि यताबाट हान्ने, बायाँपट्टि हान्दा यस्तो हुन्छ भनेको थियो नि त।
हो।
गर नि त कारवाही, किनभने मदन भण्डारीको समेत गर्न नसकेको, मदन भण्डारीको हत्या भयो हत्या भयो भन्दाखेरि अहिले त उनीप्रति नै यहाँ शङ्का गर्न थाले नि त मान्छेले, टिप्पणीहरू दिए, किनभने त्यसको लाभ कसलाई गयो?
हो।
जहाँ पनि छानबिन गर्दाखेरि प्रहरी हुनु पर्दैन, छानबिन गर्दाखेरि यसको बेनिफिट कसलाई हुन्छ, के मोटिभले गर्यो भन्ने हो। अनि उहाँ मदन भण्डारी बितिसकेपछिको ड्राइभर त पछि कसरी मारे, दिन दहाडे मार्दाखेरि आजसम्म को के केही पनि भएन, गयो, सबको मिलोमतो हो। त्यसैले त यो व्यवस्था हुँदैन भनेर पटक पटक भन्नु परेको। अर्को व्यवस्था गणतन्त्र आए नि हुन्छ, राजासहितको प्रजातन्त्र आए नि हुन्छ, तर यो हुँदैन।
हजुर।
अनि यो किन नहुने यो संशोधन भन्यो भने अहिलेसम्म जानेका शब्दहरूमध्ये अनि इक्वालिटी, लिबर्टी, फ्रेटर्निटी भनेर 1789मा फ्रान्समा क्रान्ति भयो, राजाको टाउको काटियो गिलोटिनमा।
हजुर।
त्यो मुलुकको अहिलेको संविधानलाई फिफ्थ रिपब्लिक भन्ने गरेको छ। चारवटा रिपब्लिक काम लागेन, फिफ्थ। यहाँ एउटा रिपब्लिक लागेको अनि यहाँ कसैले उहाँ लौटी बनाउँछु भने जस्तो गर्छन्, हेपेर बोले देखिन्छ भन्दाखेरि त्यसलाई फेरेर अर्को किसिमको व्यवस्था ल्याउनलाई किन नहुने भयो? सबैजना बसेर विभिन्न बसेर कुरा गरे हुन्छ। अनि गणतन्त्र उपयुक्त भयो भने गणतन्त्र, राज संस्था उपयुक्त भए राज संस्था। म त राज संस्था नभइकन हाम्रो भू राजनीतिक अवस्थाको मुलुकलाई स्थायी राजनीतिको लागि यो चाहिन्छ।
हजुर।
नभए यदि राजा भयो भने समृद्धिको सम्भावना छ केही, राजा भएनन् भने समृद्धि असम्भव। तपाईहरू मेरो उमेरमा हुँदाखेरि यही क्लिप राखे हुन्छ अनि म गलत साबित भयो भने यसो भन्थे भने हुन्छ।
समृद्धि राजा बिना असम्भव हो त्यसो भए।
हो, राजा बिना भने उनी आउँदैमा त्यसै आउँछ त भनेर त्यो केपी ओलीले त्यहाँ भट्टी बाहिर झगडा
होइन, राजाहरूले त देशलाई पछाडि धकेले, राजतन्त्र हुँदाखेरिमा देश पछाडि गयो, राजाहरूले देशलाई लुटे भन्नुभएको छ उहाँले त।
अनि भन्न त्यसरी भने हुन्छ, भन्न त त्यसै होइन, उनीहरूले त भने जम्मै शब्द छ, म त्यसैमा धेरै जानै चाहन्न। यसैमा गयो भने त त्यहाँ अरूले भनिहाल्ने उहाँ मुन्टो काट्नमा यिनी अगाडि बसेको, जेल गएर त के हो र, यहाँ बहुदल व्यवस्था ल्याउँछु भन्ने होइन नि, यिनीहरू त एक दलीय होइन, उहाँ निरङ्कुश शासन ल्याउनलाई गरे हो नि त। कम्युनिस्ट पार्टी एउटै हुनुपर्छ, माओको कम्युनिस्ट पार्टी जस्तै पहिलाको जस्तै अहिले पनि त चिनमा त एउटै पार्टी हो नि। एक दलीय व्यवस्थामा संसदीय व्यवस्थामा आयो होइन नि यी जम्मै कम्युनिस्टहरू, जो जो संसदीय व्यवस्थामा आए यिनीहरू त फटा हुन्, नेपाली कङ्ग्रेस होइन यसमा त। ऊ त बहुदलीय व्यवस्थाको लागि त बीपी कोइरालाले उहिलेदेखि 17 सालदेखि लडाइँ लडै हुन् नि, लड्दा लड्दै उनी बिते, उनकै त्यो मुद्दालाई अगाडि सारे अनि अगुवाई पनि 46 सालको आन्दोलनमा उनीहरूले लिए।
हजुर।
तर यिनीहरूको त होइन, यिनीहरू दोग्ला देखिए। राष्ट्रवादको नाममा यिनीहरूले कोशी र गण्डकी काङ्ग्रेसले बेच्या भन्थे 46 साल अगाडि, आजसम्म कोशी र गण्डकको नाम कोही कुनै कम्युनिस्ट नेताले लिँदैन, पुष्पकमल दाहालले लिँदैन, बाबुराम भट्टराई बुद्धि नभएको भनेर पुष्पकमलले भन्या, उनी बुद्धि नभए भट्टराई पनि यो गण्डक र कोशी बेच्या यो के हो भन्दैनन्, बोल्दैनन्।
हो। हो।
भनेपछि यस्तो परिप्रेक्ष्यमा नेताहरू नै नहुने भएले यी जम्मै कुरा कटकटहरूलाई पाखा लाउनलाई नयाँ व्यवस्था नभइकन हुँदैन, समृद्धि हुँदैन।
यो भर्जार मुद्दामा के पी खरेलज्यू यो साटफेर हुन्छ हो?
हजुर,
जस्तो अहिले पूर्व सभामुख नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको विषयसँग सदनसँग माओवादीले साटफेर गर्यो भनिएको छ। अगाडि सेरा दरबारको विषय माओवादीको विषय आएको थियो, गिरिबन्धुको विषयसँग साटियो भनियो। यो भर्जारका काण्डहरू पनि दल दल बिचमा चाहिँ साटासाट हुने यस्तो अवस्था कतिको छ नेपाली राजनीतिमा?
म अग्नि सापकोटामा चाहिँ हो कि होइन एकिम भन्न सक्दिनँ है। मुद्दा त अघि जानै पर्थ्यो, फेरि मुद्दा त अघि जानै पर्थ्यो, त्यसै रोक्ने है। तर अरू कुरामा यिनीहरूको भएको छ, त्यसैले त उहाँ ललिता निवासको कुरै आउँदैन होइन, केही न केही त्यही अरूलाई भए के के भने हुन्थ्यो, बयानसम्म ल्याए हुँदैन।
हो, बयानसम्म लिएन पूर्व प्रधानमन्त्रीहरूलाई।
यो सबै देखिसकेका छ, नेपालीहरूले बुझिसकेका छ। ऐपछि चाहिँ त्यहाँ त्यसैले ठुला नेताहरू फाट्टफुट्ट एउटा दुईवटा पर्ने, एउटा दुईवटा पर्ने भने उदाहरण माओवादीका त परुन् भने हो बालकृष्ण खाँड।
हो।
अब उनी त्यहाँबाट उम्के, तर उनको लागि त उम्किया भएन है, उनी उछिटिन गए, उछिटिँदाखेरि उनलाई केस लाग्यो, थुनामा परे, मुद्दा अगाडि बढ्यो।
हो।
अब त्यो ठुलो माछा कोही पनि पर्दैन, त्यहाँ राम्ररी हेऱ्यो भने खोस्री नै पर्दैन, अलिकति काटिसकेका नङले पनि यसो गऱ्यो भने औँलाकै बलले यसो खोस्यो भने त्यो गनाउने त्यो ढिस्को त्यसै देखिन्छ। जहाँ चाहिँ ठुला नेता उनीहरू नजिकका उनीहरूका स्वकीय सचिवदेखि लिएर जिल्लाका निकायका उनीहरूका अध्यक्षहरू, सभापतिहरू, उनीहरू सबै भ्रष्टाचारमा छन्, प्राय सबै छन्। सुरु सुरुमा उहाँ डोजर यति मोल भन्यो उनीहरूकै मोलमा जाने भयो। विभिन्न पालिकामा सार्वजनिक जग्गा व्याप्त रूपमा मिचिया छ भनेर मैले 4 वर्ष भइसक्यो भने अहिले त हो रहेछ नि त, सबैमा देखियो।
हो। हो।
त्यहाँ अब राम्ररी त्यहाँ लेखाले हेर्ने हो भने, अडिट गर्यो भनेदेखि त्यहाँ सब परेका छन्, यी यिनीहरूकै झोले हो। अनि अहिले पछिल्लो समयमा गिरिबन्धु ओली झोले
अनि उहाँले झोले भन्ने त म झोले हो भने त सामाजिक सञ्जालले रङ्गाएको छ नेकपा एमाले।
हो।
यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अनि यसले त अहिले बिस्तारै आउनु थाल्यो। अब त अरूले ए त्यहाँ आयो एकजना एमालेकै सदस्यले कुरा उठाएको छ जुन मेरो पनि सहमति छ।
हजुर।
अब त अरूले पनि अब पुष्पकमल दाहाल जस्तै उनले चाहिँ यसो गर उसो गर, इँटको जग्गा पत्थरले दिनु इत्यादि भने जस्तै यिनले पनि म झोले हुँ भनेपछि अब त एमालेका बुद्धिजीवी, एमालेका पत्रकार, एमालेका डाक्टर, इन्जिनियर, कलाकार होइन, व्यवसायीहरू, शिक्षकहरू, प्राध्यापकहरू भेट्दाखेरि अनि ओ झोले प्रोफेसर भन्नुभयो, उनीहरू रिसाउनु भएन।
हो हो हो।
हामीले पनि एकदम ओ झोले भन्दैनौँ हामी, ओ झोले प्राध्यापकज्यू कस्तो छ भनेर सोध्नु पर्यो हामीले पनि। उनीहरूले कसरी जवाब दिन्छन् प्रतिक्रिया हेर्न पर्यो। मनले त तिमीहरू सबै झोले हुन्, प्राध्यापक जो जो चाहिँ उहाँ भिसी छन्, रेक्टर छन्, विभिन्न आयोगमा त्यही भएर गएका छन्। योभन्दा अगाडिका निर्वाचन आएका त लेबी तिरेर पुगेका हुन् नि त उहाँ खनालजी, सबै सचिवहरू दिने। त यस्तो अवस्थाले अब झोले उनीहरूले केपी ओलीलाई उनको विरोध गर्न कोही आँट नगर्ने, उनले जे बोले पनि सहने, पछाडि चाहिँ कुरा गर्न थालेका छन्। अनि तीमध्ये साह्रै असन्तुष्ट हुनेहरू चाहिँ विद्या भण्डारीतिर गएका छन्, त्यहाँ गएका छन्, खुट्टा उचालिरहेछन्। अहिले पनि 9 जना सांसद त मेरै जानकारीमा छ, 9 जना सांसद विद्यादेवीतिर गएका।
ए विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति सक्रिय हुनुहुन्छ नेकपा एमाले भित्र आफू अध्यक्ष बन्नको लागि अहिले?
त्यो पुरै त्यसमा कुरै छैन। चिनले पनि साथ दिया हो। चिनले पनि विद्यादेवी भण्डारी राष्ट्रपतिको रूपमा चिन जाँदाखेरि जुन सम्मान पाएथिन् त्योभन्दा सम्मान अहिले पाइन्।
हो।
उनले त्यो बेलामा राजकीय भ्रमण भनेको एक हप्तामा 4वटा राष्ट्राध्यक्षलाई त्यो भ्रमण गराएको थियो चिनले एक हप्तामा। जबकि यहाँका त पहिलाका राजाहरू नेपालका जाँदाखेरि एक हप्ता त पुरै उनीहरूलाई समय दिन्थे। त्यो बेलामा विद्यादेवी भण्डारीको न लन्चन त्यहाँ एड्रेस थियो, न ब्याङ्क्वेटै दिएको थियो, केही भाषण सासन केही पनि थिएन।
हजुर।
सी जिनपिङले होस्ट गरे वरे केही थिएन, लन्चन पनि थिएन, डिनर पनि थिएन। औ राजकीय भन्नु पर्यो। अहिले सी जिनपिङसित भेट नभए पनि अरू अरूसित भेटेर त्यहाँ अब सेन्ट्रल कमिटीका मेम्बरहरू, प्रोभिन्सका प्रमुखहरूसित उनले त्यहाँ भेट पाउनुको मतलब त्यो साह्रै महत्त्वपूर्ण। र यो चाहिँ उनीहरूले त्यो विशेष मेसेज दिन खोजेको चाहिँ मेरो जानकारीमा छ। किनभने 6-7 कहाँ 8-9 महिनै अगाडि मैले उल्लेख गरेका थिएँ, उनी अरूले नभनिकनै, किनभने कहिले जान्यो भने त पहिले थाहा हुन्छ नि त, केही स्रोत भयो भने। त्यहाँ चीन निकटकै दूतावास होइन, अनि विभिन्न स्टडी सेन्टरका सदस्यहरू पनि होइनन्, नेपाल चाइना फ्रेन्डसिप एसोसिएसनका सदस्यहरू पनि होइनन्, तर उनीहरूसित निकै निकट रहेका केही स्रोतले निकै गहिरो सम्बन्ध भएको, योभन्दा बढी भन्न चाहन्न, नेपाली हुन् है। अब उनीहरूले नै विद्यादेवी भण्डारीको चीन भ्रमण हुँदैछ, यसको माने तपाईँ आफै बुझ्नुहोस् भनेको थियो, भने केही मिनिङ दिन खोजे।
हजुर।
पछि त 2 महिना भयो गएको छैन।
हो।
अनि गएपछि अनि म कहिले आफू चाहिँ फोन गर्दिनँ, अहिलेसम्म जम्मा 2 चोटि गरेको छु, 3 वर्ष जति भयो सम्पर्क भएको, उनी आफै गर्छन्। अनि मैले चाहिँ खोइ यो के त भएन नि त भ्रमण भन्दाखेरि अहिले त्यस्तै परिस्थिति पर्यो, यो पोस्टपोन भएको हो, उपयुक्त समयमा हुन्छ, यो ढुक्क हुनुहोस् तपाईँ भनेको थियो। र अहिले गए, उनी सक्रिय छन्, म यहाँ सेवा पुर्याउँछु, यहाँ पुर्याउँछु, दुनियाँ थोक भनेका छन्। अब पुर्याउने नपुर्याउने उनीहरूले गर्लान् भोलि। तर मुख्य कुरो हामीले अब्जर्भ गर्दाखेरि उनले केपी ओलीको इच्छा विपरीत सक्रिय भएको केपी ओलीलाई चित्तै बुझेको छैन। चीनको दबावको कारणले राजकीय भ्रमण जस्तो कसरी पनि उसको दबावको कारणले मन्त्रीसहित गएका छन् नि त।
हो।
न त विद्यादेवी भण्डारी त मन्त्री लानुपर्ने त हैसियत त सामान्यता त होइन नि त, उनले पठाइदिए मन्त्री पछि बेला मिनिस्टर इन वेटिङ भन्ने यहाँ तयार गरे हुन्छ, आउँदाखेरि मिनिस्टर इन वेटिङ भने जस्तै गरेर गए उनी त।
हो।
भन्दा त्यो चीनले यिनीहरूलाई मेसेज दिएको हो। मेसेज भने विद्यादेवीलाई नकार्नु न, उनी सक्रिय भन्ने। र अहिले पनि अब शङ्कर पोखरेल र यो प्रदीप गेवालीहरू कहिले नै थाक्दैनन् केपी ओलीको तारिफ गर्नलाई।
हो।
तर विद्यादेवी भण्डारी विरुद्ध चाहिँ त्यहाँ आवाज आएको देखिँदैन ला। किनभने पहिला शङ्कर पोखरेल त मदन भण्डारीको दर्शनबारे राम्रो व्याख्या गर्ने व्याख्याकार नम्बर 1 मै हुँ भन्थे उनी, अरूले पनि हो हो भन्थे। त्यस कारणले त्यहाँ नाइ भन्न नहुने। अब उनीहरूमा नि गुट उपगुट छ, त्यहाँ लुम्बिनीमा केही हुन लाग्यो कि विष्णु पौडेल पनि तानातान गर्ने, शङ्कर पौडेल पनि तानातान गर्ने, त्यहाँ पानीको प्रोजेक्ट रहेछ भने त्यहाँ चुनाव हुन लाए पनि तानातान गर्ने।
हो।
गण्डकीमा त्यही छ। जानकार भएर पत्रकारहरू, त्यहाँका शिक्षकहरू, त्यहाँका कानुनकर्मीहरूसित सम्बन्ध, तैँले कसरी यो बोल्छस् भने म पत्रकारै हुँ, अनि मेरो त के पनि जानकारी लियो भने यही अरूसित सेयर गरेँ मेरो उपलब्धि यही हो भन्ने भएले यसरी गरे उनीहरूले भन्दैछन्।
हजुर
अब त्यसमा उनी चाहिँ अहिले साझा भइन् केपी ओलीतिर, तर केपी ओली पछि उनी भन्ने कोही चाहिँ पर्यो भने अहिले गर्नुपर्छ भनेर 9 जना तयार।
हजुर।
जस्तै नेपाली कङ्ग्रेसमा कम्तीमा 25, दाबी त 40 जना भन्ने छ काङ्ग्रेसहरू। यो यसरी हुँदैन, यो संविधानमा आमूल परिवर्तन कम्तीमा ल्याउनुपर्छ भन्नेमा गइसके।
हजुर हजुर। अब नेकपा एमाले ब्यानर बनाएर आफ्ना कार्यकर्ताहरूलाई समेत सेयर गर्न लगाएको म झोलेको तल लेखेको एउटा शब्दले चाहिँ यसले भन्न खोजेको के हो? वरिष्ठ पत्रकारज्यू, उहाँहरू तल लेख्नु भएको छ म झोले हो, त्यसपछि तल एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कयौँ गुणा उत्तम चरित्र हो जुन भनिएको छ, यो अर्थपूर्ण छ?
अब मेरो चाहिँ म अरूले जस्तो जवाफ पुरा पार्टी लाइनलाई ल्याएर विरोधको विरोध, सपोर्टको सपोर्ट गर्दैन। उसको इच्छा हो अभिव्यक्तिको स्वतन्त्रता गर्नु, अरूलाई चाहिँ इन्करेज गर्नु। मलाई अबदेखि तपाईँले कोही अर्याल छ, कोही शेर्पा छ भने मलाई ओ झोले शेर्पा भन्नु है भनेर प्रोत्साहन गर्नु।
होइन, सामन्ती परिवारको दास भनेको त राज परिवारलाई भनिएको होला नि यो त।
होइन होइन होइन, पहिला यो नै, पहिला झोले हुँ म भनेर लेख्ने पनि झोले, हामी झोले हौँ भन्ने, कलेज क्याम्पसमा अरू व्यवसायमा उनीहरू लागे भए टाइम टाइममा गीतै बनाएर लेखे हुन्छ नि, हामी हौँ झोले भनेर बनाए हुन्छ, ल सुन सबै टोले भनेर बनाऊ न त्यहाँ चाहिँ एक। अब सामन्ती त हो कि रैतीको के हो कि भनेर भन्दाखेरि एउटा न एउटा नेपालमा हजारौँ मुद्दा छ विभिन्न अदालतमा, विभिन्न तहका अदालतमा। अब यो 4 वर्ष कि 5 वर्ष अघि एकै साल एउटै सेमेस्टरमा 11,000 एनरोल भएको थियो ल क्याम्पसमा, 11,000।
हजुर।
त्यहाँ चाहिँ आधा आधा घन्टाको 24 घन्टा चलायो भने 11,000 अटाउने ठाउँ छैन, अरू सेमेस्टर त छोडिदिउँ कि भने यत्रो फस्टाइरहेछ मुद्दा। तर उनीहरूले जति मुद्दा गर्छन् आधा त हार्ने आधा जित्ने हुन्छ, एउटा एउटा तर्क ल्याउँछ नि। अनि रैती बन्ने भन्दाखेरि राजालाई सम्बोधन गर्दाखेरि उनले प्रजै भन्ने हो, अरूले यो रैती नै हुन त योभन्दा अगाडि अरूले भन्दाखेरि पहिला पहिला रैती भनेर आउँथ्यो।
हो।
रैती भनेर मलाई कमसेकम 17 सालपछिको पुरा अध्ययनै गरेर रैती तिमीहरू भनेर कहिले महेन्द्रदेखि लिएर वीरेन्द्रदेखि लिएर राजा ज्ञानेन्द्रसम्म कसैले कहिले भने उल्लेख गरे औपचारिक कुनै कार्यक्रममा छैन। त्योभन्दा अगाडि त यही नेताहरूका बाउबराजुहरू, मेरै पनि बाउबराजुहरू, भाउ त होइनन्, बराजुहरू गए होलान्, हामी रैती हौँ, हामी सेवक हौँ भने होलान्, नभए होइन होला। अहिले यहाँ बहुविवाहको यहाँ अनेक आलोचना आउँछ, पहिलाकाले आफ्नै बाउबराजुले कतिले बहुविवाह गरे होला, त्यो त बरु क्षम्य होला, अहिले नेताहरूले गर्दा आँखा चिम्लेर बस्ने जस्तो होइन।
हो।
त्यसकारण उनीहरूले होच्याउनलाई उही मुद्दा गर्दाखेरि आधा हार्ने हुँदा हुँदै तपाईँले जित्नुहुन्छ भन्न आ जस्तै रैती भन्दाखेरि यिनीहरूलाई पर्छ कि भनेर म यति भन्दै अझ पनि कुनै जादुको छडी हुँदैन, राजनैतिक स्थायित्व नभइकन समृद्धि आउने सम्भावना हुँदैन।
हजुर।
त्यसकारणले राज संस्था दुइटै छिमेकी, ठुला छिमेकी छन्, अझ जल्दो बल्दो छन् उनीहरू। त्यस्तो अवस्थामा नन अलाइन राष्ट्र बनेर स्वतन्त्र आफ्नो भूमिका खेल्नको लागि राज संस्था भयो भने अभिभावकीय भूमिका भन्छ नि, यहाँभित्र पनि यसो गर्नु त हुन्न है भनेर त्यो ठुलो माछा यतिको सब चुप लगाएर त बस्या हुँदैन, सब जेल जान्थे यिनीहरू त्यसमा। त्यसैले राज संस्था पहिला पनि भन्या हो, अहिले कस्तो राज संस्था भन्दाखेरि म आफैलाई चाहिँ भारतले आजसम्म के खोजेको छ, परराष्ट्र, रक्षा र प्राकृतिक स्रोत, तिनीहरूमा राजाले भिटो लाउन पाउने, त्यो पनि नियम बनाए हुन्छ।
हजुर।
यस्तो कुरालाई चाहिँ संविधानमै पिएचडी गरे नि हुनु पर्दैन, संविधानमै उहाँ कुनै कानुनकर्मी हो कि त सबै संविधान जान्ने हुन्छ होइन, यो मलाई नै ज्ञान छ है। अनि ती नै राखे हुन्छ। उहाँ दुईचोटि भिटोभन्दा दुईभन्दा बढी भिटो लाउनु नपाउने, कम्तीमा ग्याप 3 वर्ष हुनुपर्ने वा 2 वर्ष हुनुपर्ने, तेस्रो पटक पनि आयो भने स्वत पास भन्यो भने त्यो कुलिङ पिरियड हो। त्यो पनि राजाले भिटो लाए, 2 वर्षपछि फेरि आयो, त्यसलाई पनि फेल खुवायो भने अब राजाले चाहिँ मान्नुपर्छ त्यसलाई भन्ने नियम बनाउने।
हजुर।
अनि यो अरूलाई दिनु भएन, कोशी गण्डकी र महाकाली, अनि साँटासाँट गरे कोशी गण्डकीमा यिनीहरू मुख बन्द किन गरे भने महाकाली खान्थे, एमाले सहितले दियो।
हजुर।
त्यसकारण उनीहरूले कोहीले रैती भन्ने, कोही प्रजा भन्ने, देख्दाखेरि दास त कसलाई बनाएको छ? दलहरूमा नेपाली कङ्ग्रेसको अधिकांश भातृ सङ्गठनहरूको नियमित चुनाव भएकै छैन एक।
हजुर हो, भातृ संस्थाको महाधिवेशन भएको छैन।
अनि अब यो माओवादी पनि पुष्पकमल दाहाल र खड्ग ओली जहिले पनि सहमति सहमति भन्ने अनि प्रतिशोध गर्ने, सहमति आफ्नै दलभित्र, अनि उहाँ चुनावी राजनीतिलाई चाहिँ पाखा लाउने यिनीहरू त आफ्नो जे आशय छ त्यही अनुसार गर्ने।
हो।
महाअधिनायकवादी यिनीहरू चाहिँ बुवासाहरू हुन्। किनभनेदेखि अब व्यवहारमै हेरे हुन्छ नि। जस्तै म दलितहरूको सधैँ कुरा गर्ने गरेको छु, दलितहरूमा जो सरकारी कर्मचारीहरू छन्, सरकारी निकाय छन्, दलितहरू जसले चाहिँ उनीहरूले काम पाएका छैनन्, त्यहाँ दरबन्दी खाली हुने बित्तिकै भात भान्सा आफ्ना गार्डहरू त्यहाँ चाहिँ अलि सजिलो गरी प्रवेश गराउन सकिन्छ। प्रधानमन्त्री कार्यालयमा सधैँ यहाँ हाम्रै करदाता पैसाले त्यो जलपान समारोह गर्दाखेरि उनीहरूलाई दिने नि त। त्यो दियो भने नेताले यसो गर्यो भने अरूलाई यसमा विश्वास नभए भने सङ्कोच हुने त छन् नि, विश्वास छैन तर सङ्कोच अब नेताले गरिदियो भने हुन्छ नि त, दिँदैन, ज्यान गए दिँदैनन्। अनि यी नेताहरूमा माघी बिहा गर्दाखेरि पनि दलितको घरमा गएर तपाईँको घरमा चाहिँ यहाँ योग्य कन्या छन् भन्ने सुन्नमा आएको, हामी माग्न आएको, हाम्रा वर पनि योग्य छन् भनेर माग्न गए हुन्छ नि, गएको छौ। यो पुष्पकमल दाहालदेखि लिएर केपी ओलीदेखि सम्पूर्ण दलकालाई भने नेपाली कङ्ग्रेसले उनीहरूको जन्मजातै समाजवादी भने आजसम्म गरेका छैन भने यस्तैलाई नेपालीले भोट दिने भएले दुःख त तिमीहरूले पाउँछौ, अनि तिमीहरूको सन्तान मिडल इस्टमा पठाऊ।
हजुर। वरिष्ठ पत्रकारज्यू, जस्तो पछिल्लो समयमा भ्रष्टाचारका विषयहरू धेरै आएका छन्। पोखरा विमानस्थलमै 14 अर्ब भ्रष्टाचार भएको विषय आयो। देशको गृहमन्त्री, हालको गृहमन्त्री मानव तस्करीको मुद्दामा भिजिट भिसा प्रकरणमा 50 लाख दिनौँ रकम असुलेको विषय आयो। सरकारले बचाउन लागिरहेको छ। सरकारले चाहिँ के भन्छ भने उहाँले राजीनामा दिनु पर्दैन, उहाँले सदनमा आएर जवाफ दिनुहुन्छ भनिरहेको सन्दर्भमा उहाँले पनि पत्रकार सम्मेलन गरेर पछिल्लो समयमा विपक्षीहरूले माग उठाएपछि उहाँले म चित्त बुझ्ने गरी सदनमा आएर जवाफ दिन्छु भन्नुभएको छ। र अघि हामीले जुन पतञ्जलीको कुरा गर्दै थियौँ माधव नेपालको विषय, उहाँले मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर रौतहटमा अहिले भर्खरै सञ्चारकर्मीलाई भन्दै हुनुहुन्छ। विपक्षीहरूलाई चाहिँ यो सरकारले खेद्न खोज्यो र आफ्नोमा भएकाहरूलाई बचाउन खोज्यो, गृहमन्त्रीलाई सरकारले ढाकछोप गर्यो भन्ने जुन आक्षेप छ यसलाई कसरी हेर्ने?
पहिला त आर्जु राणा नै पर्थेन नि त, उनी पनि त उहाँ शरणार्थी काण्डमा त छन् उनको नाम पनि।
हो।
अनि तै चोर मै चोर, तै चुप मै चुप, एउटा कुरो चाहिँ। बाँकी कुरो त कति काम त्यहाँ यहाँ मालदार मन्त्रालय मध्ये एउटा गृह, त्यसपछि अर्थ हो। पहिलाका गृहमन्त्रीको नाम आउँदा कुनै भ्रष्टाचारमा यो नौलो चिज होइन, पहिल्यैदेखि नै खुमबहादुर खड्काको बेलादेखि वामदेवको त थोरै समयमा अत्यधिक कमायो भनेर त यही नेपाली काङ्ग्रेसले भन्थे।
हो।
त्यसपछिका गृहमन्त्रीहरू पनि हेरे हुन्छ भने मालदार मन्त्रालय उनीहरू पाउने, उनीहरूको सान बान सबै हुन्छ। पहिला केही नाप्न नसक्ने अरूलाई चिया खुवा भन्नुपर्ने, अहिले त खोतल्यो कि त त्यहाँ भ्रष्टाचार जति पनि गरेको छ, तैँले कर कति तिरिस, नियमित जागिर छ भने भन्, कति उत्पादन हुन्छ त त्यहाँ तिरेपछि नै थाहा हुन्छ नि, लामो कुरो चाहिँ पर्दैन। पहिला कुरो चाहिँ भन्दा यिनीहरूले मिलोमतो हो। माधव नेपाली अघि नै मैले भनिसकेँ, त्यो यिनीहरूले उनलाई बचाउन खोजे। अनि यसमा पहिला गगन थापाहरूले रवि लामिछानेको केसमा अरू मन्त्रीहरूको बारेमा के के बोलेका थिए, पहिला नेपाली कङ्ग्रेसकै नेताहरूले के बोलेका थिए अरूको बारेमा, धनराजहरूले के बोलेका थिए, यही अहिलेको गृहमन्त्रीले ट्याउ ट्याउ गरेर पहिला के बोलेका थिए अरूको बारेमा, यस्तो प्रश्न आएपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भने अहिले त क्लिपहरू त आइरहेछन् नि, भाइरल भएको छन् नि।
हो।
त्यस कारणले नभइकन भ्रष्टाचारी भनिहाल्न नमिल्ने, सम्पूर्ण तथ्यहरूले यिनी छानबिनमा पर्नुपर्छ र मन्त्री पदबाट हटाउनुपर्छ।
हजुर।
हामीले हेर्दाखेरि त कुरै छैन यिनीहरूको चाहिँ है। बरु के आँट गर्नुपर्छ यिनीहरूको हो भने त आँट त उहाँ राजेन्द्र लिङ्गदेलहरूको रहेछ, राप्रपाको सभापतिहरूको। हाम्रैदेखि मैबाट सुरु गर्नु भनेको छ नि, उनी पनि त उप प्रधानमन्त्री भए, मैबाट सुरु गर्नु, मेरै नेताहरूबाट हो, हामी समर्थन गर्दैनौँ भने।
हो।
अब यी काइते उनीहरूले तर्क ल्याउँछन्, अनि तिम्रो पनि त फलानु सहकारीमा छ, के भएर ल कारवाही गर्नु न प्रतिशोधको राजनीति भनेर त कम्प्लेन गरेको छैन नि त उनीहरूले।
तर राप्रपाले चाहिँ फेरि के भनेको छ भने पी खरेलज्यू, अग्नि सापकोटाको विषयमा चाहिँ पक्राउ पर्ने डरले संसद खोल्न माओवादी तयार भएको देखियो भन्दैछ राप्रपा सचेतक सांसद ज्ञानेन्द्र शाहले भन्नुभएको कुरा यो आज।
यो मलाई चाहिँ पक्राउ पर्ने नपर्नेमा मुद्दा अगाडि जाँदैमा स्वतः पक्राउ, मुद्दा अगाडि गएपछि के को जेल पर्ने र पर्दैन जेल। अहिले त्यहाँ छानबिन भएर मुद्दाको पैरवी कति वर्ष लाउने हो, फेरि अर्को कतिवटा यहाँ प्रधान न्यायाधीश भइसकेपछि जाने होला। अहिलेका जो जो बेन्चमा छन् तिनीहरू सबै रिटायर भएपछि त्यसको छिनोफानो हुने हो कि थाहा भएन। त्यस कारणले उनी अहिले जेल पर्ने यस्तो हुँदैन। राजनीतिमा त उसले उसलाई खुट्टा तान्ने, उसले उसलाई खुट्टा तान्ने, उनले बोले होला, कहाँबाट हिर्काउनु पाइन्छ भन्ने हिर्काउँछन्। मलाई त यही लाग्छ है।
तर त्यो आशंका जुन छ नि त, यो अग्नि सापकोटाको विषयमा चाहिँ माओवादीले संसदसँग साट्यो यो विषय भनेर राप्रपाले पनि आरोप लगाइसक्यो, त्यो तपाईँलाई लागिराखेको छैन फेरि?
होइन होइन होइन, मलाई चाहिँ लागेन है। उनीहरू त उहाँ राज संस्थाको पुनर्बहाली भने म समर्थन त्यसको चाहिँ, खालि म अभियन्ता त होइन, म कुनै दलमा आजसम्म नगए, फेरि अब त गए पनि होइन। तर यो कुरामा चाहिँ उनीहरूले भन्यो भन्दैमा हामीले होला साटासाट भन्ने मलाई यकिन छैन, मलाई लाग्दैन।
हजुर, त्यसो भए राजावादीको आन्दोलनको कुरा गरौँ। पछिल्लो समयमा नेपालमा 62-63को जनआन्दोलनपछि 18 वर्षपछि फेरि नेपालमा चाहिँ राजसंस्था ल्याउनुपर्छ भनेर राजावादी सडकमा आए। पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्नुभयो, तीन कुनै घटना घट्यो, दुईजनाले ज्यान गुमाए। यहाँसम्म आइपुग्दाखेरिमा राजावादीले चाहिँ अब आन्दोलन देशैभर फैलाउने निर्णय गरेका छन्। कर्मचारीदेखि लिएर आएर सेना प्रहरीलाई पनि सहभागी हुन अपिल गर्ने कुरा आएको छ। रासोपा बालेन शाहलाई पनि पत्रचार गरियो। तर यी जो पात्र छन्, हिजोको राजावादीको बैठकमा के कुरा उठ्यो भने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई संसद पनि जानुपर्ने, यता राजा ल्याउँछु भनेर आन्दोलन पनि चर्काउनु पर्ने, यो मान्य हुँदैन भनेर हिजोको बैठकमा राजावादीले प्रश्न उठाए। अब 86 वर्षको नवराज सुवेदी जसले पञ्चायतकालीन राजनीति गर्यो, मन्त्री भयो, त्यो 86 वर्षको मान्छेको नेतृत्वमा पनि राजा राजसंस्थाको आन्दोलन चर्किँदैन भनेर पनि हिजो प्रश्न उठ्यो। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
मलाई चाहिँ अब यस्ता विवाद विभिन्न दलमा आइरहेछन्। झन् यो राजवादीहरूको त अब त्यहाँ कम्तीमा 4वटा समूहका प्रमुखहरू छन् र अरू नै उहाँ 3 दर्जनभन्दा बढी अरू निकायहरू पनि त्यसमा संलग्न छन्।
हो।
आएको छ, त्यो उनीहरूको कुरो हो, त्यसले राम्रो चाहिँ गर्दैन, पक्कै हो। अब त्यो अनि अरूलाई खसाल्नु पर्यो भन्ने त त्यही हो, नत्र भने यो हरिबोल भट्टराई
अनि राजावादीले नै राजेन्द्र लिङ्गदेनले संसदमा पनि जानुपर्ने, हिजो उनी बैठकमा नआएर संसदमै गए।
त्यही भन्दैछु मैले, त्यही भन्दैछु, यस्तो तर्कले काम दिँदैन। तर कसैलाई काम लाग्छ भने भनौँ न, नेपाली कङ्ग्रेस गणेशमानहरू जल्दा बल्दा हुँदा, कृष्ण भट्टराईहरू जल्दा बल्दा हुँदा 36 सालपछि 38 साल पछिको 38 सालमा त कृष्णप्रसाद भट्टराई पनि निकै तरुणा थिए, हुन त उनी बित्ने बेलासम्म तरुणै जस्तो व्यवहार गर्थे उनी, होइन। अब त्यो बेलामा उनीहरूकै सहमति अनुसार चुनाव लडेको हुन् नि त हरिबोल भट्टराईले, उनी त आजीवन नेपाली कङ्ग्रेसका हुन्, कस्तो हुन्छ भनेर टेस्ट गरेको हो एउटा।
हो।
अर्जुन नरसिंह उनी त शेरबहादुरपछि उनी नै हुन् नेवी सङ्घका अध्यक्ष, होइन, त्यति वरिष्ठ उनी सधैँ नै बहुदलीय व्यवस्था चाहिन्छ भनेर नेपाली कङ्ग्रेससित निकट रहेका सदस्यै रहेका व्यक्ति, उनी 36 सालपछि गणेशमान सिंहकै आशीर्वादबाट उनी महापञ्च भए, मन्त्री पनि भए। 48 सालको चुनावमा टिकट पनि मजाले पाए, पटक पटक जिते पनि। त्यहाँले त्यो टेस्ट गर्ने हो। जनमोर्चाले पनि त चुनाव लडेको थियो नि त, पछि पो यहाँ आयो नि, होइन र, यही उहाँ 48 सालदेखि नै त उनीहरू आएकोले अरूलाई खुट्टा तान्नलाई भन्ने हुन्छ।
हो।
राजेन्द्र लिङ्गदेनको तर्क चाहिँ किन ठिक लाग्यो मलाई भने यो पनि हाम्रो आन्दोलनको पार्ट हो, हाम्रो पार्टीको मेनिफेस्टो, पार्टीको विधान र यहाँ सदनमा पनि राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता खारिज गर्नुपर्छ भनेको छु। यो आन्दोलनको एउटा अङ्ग हो भन्ने गएपछि त त्यहाँ पाउँछन्, अरूले त्यहाँ नपाएर कतिजना ती भन्ने मध्ये तिनीहरूको अगुवाहरू चाहिँ चुनाव लड्न नसकेर नलडे भन्ने छ मलाई चाहिँ। यहाँ विभिन्न ठाउँमा चुनाव नलडे भनेर म उनीहरूलाई चिन्छु राम्ररी, यसले त कसो भन्यो यो यतातिर लाग्यो कि भनेर म तिमीहरूसित नै डराउने होइन, तिमीहरूसित डराउनुभन्दा त म केपी ओलीसित डराएर केही झार्न सक्छु, मलाई त्यो चाहिँ छ है, सक्छु म, त्यो तिमीहरूलाई राम्ररी भने हो।
हो।
त्यस कारणले उनीहरू जान्छन्, राम्रो गर्दैन। तर मान्छे इतिहास चाँडो बिर्सिन्छ, अनि त्यसमाथि बुद्धिजीवी भन्नेहरू र पत्रकारहरू पनि बिर्सिने।
हजुर।
म चाहिँ बिर्सिन्न, बिर्सिनु पर्ने त उमेर भइसक्यो। यहाँ 62को आन्दोलनमा रत्नपार्कमा 100-200 पनि हुँदैन थियो गिरिजाप्रसाद कोइरालाको हप्तौँसम्म। त्यो बेलाको साप्ताहिकहरू हेरे हुन्छ, कैयौँले लेखेका थिए यस्तो तरिकाले आउँछ परिवर्तन भने भने थिए।
हो।
तर पछि इन्डियाले आँखा झिम्क्यायो, राजा ज्ञानेन्द्रलाई भुटान जस्तै हो भने मानेनन्। उनले नमानेकै केही घन्टापछि यो सात दललाई मिलाउनु भन्ने रहलाई भने। त्यही दिन बेलुका मनमोहन सिंहले त्यो प्रस्ताव दिएको राजा ज्ञानेन्द्रले नमाने बापत बेलुका सात दल एकै ठाउँमा बसे। अनि भोलिपल्ट त समाचारहरूले दिए यिनीहरू मिले भन्यो। त्यसपछि आयो, आउँदाखेरि त उनीहरूको घुसपेट सबै रोटी बेटीको नाताले भनेर उताबाट पनि मान्छे आए इत्यादि भयो। अनि आयो, अनि त्यसमा त कतिजना त जेन्युनली पनि गएको केही होला भनेर नि गएको थिए नि, नगएको होइनन्।
हो।
अनि विभिन्न ऊ फ्रान्समा पनि त हरेक रिपब्लिकमा मान्छे त आथे, लाखौँ आथे, अब पछि परिवर्तन गरे। त यहाँ पनि त्यसै उनीहरूले गर्छन्। अनि एउटा कुरो प्रधानमन्त्रीले दिनदिनै जसो राजावादीहरू विरुद्ध कटाक्ष गर्नुपर्ने, खड्ग ओलीले त गरे गरे, पुष्पकमल दाहालले पनि टाइम टाइममा गर्ने, गगन थापाले कहिले कहिले म्याउमाउ गर्ने, आजकल म्याउमाउ भने न पहिला बढी गर्थे, त्यहाँ नि कारणहरू होलान् भन्ने छ।
हो।
अनि किनभने त्यो ग्रुपमा यसरी हुँदैन भन्ने स्पष्ट रूपमा शेखर कोइरालाहरू छन्।
हो।
यसमा अब चाहिँ दुई मतै छैन, उनीहरू बाहिर आइसकेका छैनन्।
हो।
अब म यता हुने हो कि यता हुने कि घरमा हुने हो कि घाटमा हुने हो कि भन्ने भएर अलि मत्थर भए हुने कि भन्ने लाग्छ। त्यसकारण यहाँ यो राजावादीहरूको आन्दोलन चाहिँ त्यो 62 सालमा नेपाली कङ्ग्रेसले गरेको आन्दोलन जति थियो त्यसको कम्तीमा 10 दोबर हरेक दिन यिनीहरूले गरिरहेछन्।
हजुर।
किन 100-200 हो नि, यिनीहरूको त कम्तीमा 5-7 हजार 4-5 हजार त सधैँ छन् होइन र?
हो। हो। हो।
अनि दुर्गा प्रसाईले त जहाँ गयो 10-15 हजार त सधैँ लिन्थे। ऊ शेखर कोइरालाले दुई ठाउँमा भने मेरो अनन्य मित्रको अगाडि नै भनेका हुन्। अनन्य मित्र स्रोत त त्यस्तै हुन्छ भने हेर्नुहोस् न, हामीले चाहिँ त्यत्रो आन्दोलन आयोजना गर्दाखेरि हप्तौँ गर्छौँ, लाखौँ खर्च गर्छौँ, अनि मान्छे आउँछन्। यो दुर्गा प्रसाईले यतिको मान्छे कसरी ल्याउँछ भनेर उनले उहाँ विराटनगर गालामा कुरा गरे। त्यहाँ जाँदा ओर्दा मेरा पनि एकजना मित्रले सुनेर भन्थे मलाई, भन्दा त्यो हेरिकन छ। तर यतिले पुग्ला कि नपुग्ला भन्नेमा यही शैलीले
होइन, यी पात्रहरूबाट नेपालमा राजसंस्था आउँछ कि आउँदैन भन्ने प्रश्न पनि छ।
एउटा उमेरको कुरा चाहिँ नगरौँ है। 82 वर्ष 83 वर्षका कति छन् नेताहरू, गिरिजाप्रसाद कति वर्ष थिए त्यो नबिर्स्यौँ हामी होइन। मुगाबे कति वर्षमा, बेलायतकी महारानी 94 वर्ष हुँदाखेरि अफ्रिका घुमेर आएको थिइन् होइन र। अनि यसमा बढी विरोध चाहिँ बेखुस चाहिँ यी राजावादीहरू पनि थिए, तर बढी चाहिँ होच्याउनलाई खिचीटुरी गर्नलाई पेट पोल्या चाहिँ काङ्ग्रेस, एमाले, माओवादीले।
हो।
तिमीहरू त दङ पर्नुपर्छ, यस्ता ल्याए वज्र स्वाँठलाई ल्याए यिनीहरू फेल खान्छन् भनेर टिप्पणी नै नगर्नु। अब फुर्सद नभएर जस्तो गरेर दिनदिनै टिप्पणी गर्नुको मतलब राजावादीहरूको शक्ति बढ्दो छ भन्ने यिनीहरूले आङ्कलन गरेकै हुन्। र यिनीहरूको योभन्दा अगाडिको विदेशीले विदेशीको बुइ चढेर ल्याएको आन्दोलन 46 सालमा पनि चाक्सीबारीमा चन्द्रशेखरदेखि सबैजना आए होइन, फर्नान्डेस सर्नान्डेस सबै आए, उहाँ सोलार्ज आयो, स्टेफन सोलार्ज अमेरिकाबाट भन्यो आए भन्यो, त्यहाँबाट किन ल्यायो भन्ने भयो।
हो।
अब 62 63को टाइममा पनि भने, किनभने यी माओवादीलाई त ज्वाइँ पाले जस्तो नोइडामा त बाबुराम भट्टराई र पुष्पकमललाई त पालेकै हो होइन र, ल्यायो भने यो चाहिँ राजावादीहरूले हामी विदेशीको बुइ चढ्या होइन भन्दैमा पत्याउँदैन थिए नेपालीहरूले।
हजुर।
तर शेरबहादुर देउवा आफैले आर्जु देउवाको विभिन्न संस्थामा लगानी गर्न म त सुरुदेखि पुर्याएका शङ्कर शर्मा दोस्रो पटक एकपछि अर्को जुन बेइज्जत किसिमको मुलुकको लागि चाहिँ उनी उहाँ राजदूत भएर उहाँ दिल्ली बस्या, उनी उहाँ लखनऊमा हाम्रो पैसा खर्च गरेर सोध्न गएछन्, अनि आदित्यनाथले होइन भनेछन् होइन। कसैले अर्का स्वास्नी लगाएछ भने तिमीले मेरो स्वास्नी लगायो भने त्यसले हो भन्छ ल। पहिला कुरो त पहिला सोध्नु नै मूर्खाइ, तर उनले होइन भने यिनीहरूलाई विश्वास लाग्यो। अब पछि त काहीँ विदेशबाट काहीँबाट होइन भने केपी ओलीले भने, भनेपछि त हामीले यहाँ हाम्रो बुझाइ त के हुनु पर्यो भने यो होइन रहेछ भनेपछि सके पनि नसके पनि आफ्नै बुताले यिनीहरूले गर्न लायो भन्न हामीले पर्यो। हामीले अब आन्दोलनले सुरुमा यिनीहरूको आन्दोलन यो जसले आयोजना गरेका छन् यो धेरै दिन जाँदैन, एक हप्ताभन्दा बढी जाँदैन भन्थे।
हो। हो।
यो हो, उनीहरू ढुक्क थिए। कसरी ढुक्क भए, किन ढुक्क भए उनीहरू जानुन्, मलाई अन्दाज चाहिँ छ। तर यिनीहरूको शैली फरक फरक किसिमले गर्लान् भन्ने लागेको थियो र पक्का पनि केही न केही नयाँ किसिमको शैली अपनाउँदै गएर आगामी केही हप्ता वा बढीमा 2-3 महिना जाला, त्यो बेलासम्म थाहा हुन्छ। र भदौसम्म बढीमा भदौसम्म, किनभने यहाँ त नेपालमा सोह्र श्राद्ध लगाएपछि दसैँ त यसपालि चाँडो छ, त्यो लगाएपछि मान्छे त्यसपछि बालीसाली गरेर आउँदैन मान्छे यसरी चाहिँ।
हो।
अनि त्यो बेलासम्म यसले दिएन भने यो तुइयो भन्ने हुन्छ। त्यसपछि अर्को आन्दोलन हुन्छ, त्यो आन्दोलनले गणतन्त्र राजतन्त्र भन्दैन, त्यो उग्र राष्ट्रवादी हुन्छ, त्यसले डामाडोल गर्छ।
हजुर।
यो त एक वर्ष दुई वर्षमै थाहा पाइहाल्छ, एकै वर्षमा थाहा हुन्छ, त्यो बेला फेरि हामी छलफल गर्नुला। अब उग्र राष्ट्रवादको कुरा छ, त्यहाँ आउँछ।
हजुर।
मलाई
तर सरकार भने निर्मम बनेको छ। सरकारले त पूर्व राज परिवारलाई पूजापाठ गर्न नारायण हिटीमा जान दिएन। उहाँहरूले जेठ 19मा दरबार हत्याकाण्डको सम्झनामा जुन किसिमको दीप प्रज्वलन कार्यक्रम राख्नु भएको थियो, नारायण हिटीको मन्दिरमा गर्ने कार्यक्रम थियो, सरकारले त्यहाँ नदिएर उहाँ कमलादेवी स्थित गणेश मन्दिरमा जानु पर्यो। पूर्व राज परिवारको सम्झनामा दीप प्रज्वलन गर्न हिमानी शाह ट्रस्टले जुन आयोजना गरेको थियो र यहाँ त माओवादी अध्यक्ष प्रचण्डले समेत राजा ज्ञानेन्द्र शाहलाई अब उहाँलाई नजरबन्द, सुरक्षा कटौती र जेल समेत कोच्न सक्छौँ भनेर टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ। आक्षेपहरू पनि विभिन्न खालका आएका छन्। इँटको जवाब पत्थरले दिने आग्रह छ, प्रधानमन्त्री काठमाडौँ कब्जा गर्ने कुरा गर्नुभएको छ, राजावादीलाई रिङ रोडभित्र छिर्न नदिने कुराहरू।
हो
यो घटनाक्रमलाई हेर्दाखेरिमा सरकारले दमन गर्ने रणनीति देखिन्छ, के होला?
होइन, मैले त्यो गाली त यिनीहरू अत्तालिएर गाली दिए, त्यसले केही नाप्ने होइन, होइन? अर्का स्वास्नीलाई मेरो स्वास्नी भन्दैमा ऊ मेरो स्वास्नी हुने त होइन नि, के लामो कुरा गर्ने छ र। अनि तर उनीहरूलाई जसरी भए पनि बाधा अडचन पुर्याउने भन्दाखेरि यसमा उनीहरू आउनु पर्यो। 4 शहीदको मात्र नाम लिन्छन् नि, अहिले त उहाँ 3500 कि 4000 शहीद नामै लिँदैन, ज्ञात अज्ञात भन्यामा गएको छ, 4 शहीद छ नि।
हो हो।
त्यो 4 शहीदले त यो देख्न पाएन नि त, 7 सालले देख्न पाएनन्। उनीहरूले त पञ्चायत मात्र देखाए नि खुसी हुन्थे उनीहरू त, राणा शासनमा त पञ्चायतै राम्रो थियो नि, होइन र? त्यसकारण अनि बीपीले पनि बहुदल बहुदल भने देख्न त पाएनन्। यिनीहरूले पनि अब राजाले पनि नभए राजावादीहरूले पनि अब राज संस्थाको पुनर्बहाली अहिले देख्न नपाए पाउँदैन, अब गर्ने के त? त्यो त कोसिस गर्ने हो। अब मानिस आफै भड्कालोमा पर्ने, यी भ्रष्टाचारी बन्ने यिनीहरूलाई जिताउने, यस्तो गर्यो भने। तर उग्र राष्ट्रवाद आयो वा राजासहितको प्रजातन्त्र आयो भने कि राज संस्था ठुलो रूपमा अपमानित हुन्छ, टिक्छ, आएपछि त फेरि टिक्छ नि त, अपमानित हुन्छ कि भने उनीहरूले छानबिन राम्ररी गर्नुपर्ने हुन्छ र कुनै आन्दोलन हुन लाग्यो भावी दिनमा यिनीहरूले सिकाएको बाटो जानुपर्छ। For every action there is a reaction भनेर त मार्क्सले भने हो, अनि मात्र सिन्थेसिस हुन्छ समायोजना भनेको छ। अहिले यिनीहरू त्यो बेला नि त्यही जहाँ जहाँ गयो निषेधित क्षेत्र भन्ने, यसमा मानव अधिकारवादी भएर बाहिरका पैसा लुममा लुम ल्याएर यहाँ पेट बनाएर ठुल्ठुलो महँगा गाडीमा गएर गर्ने मानव अधिकारवादी नाम चलेका छन् नि त, उनीहरूले यस्तोमा बोलेन नि त, बोल्ने छैन नि।
हो। हो।
त्यसकारण भोलिका दिनमा पनि त्यही हुन्छ, नियम यही हो, कानुन यिनीहरूले बनाएको पहिला नजिरै यही हो भनेर कहीँ ढिम्किनै नदिने, निर्मम हुने र परिवर्तन भयो भने ह्युमन राइट्स हेगबाट डराउँदैन अब विश्व है, यो चाहिँ सुनाउनु यो पक्का नजानी भनेर त्यहाँ त देखाइसक्यो। जसले उहाँ हेगमा जानुपर्छ भनेर भनेको छ, स्याङ्सन लगाएको छ, पुटिनलाई भेट्न उहाँ ट्रम्प नै लालायित छन्, त्यहाँ खालि जेलेन्स्कीसित अलिकति सर्ट भइदियो भने म भेट्न गइहाल्थेँ भनेर बसेका छन्। के को लामो कुरो गर्ने र, स्याङ्सन लगाएर त भएन होइन। वा पुटिनलाई उहाँ इन्डियाले भेटेको छ, उहाँ मोदी गएर भेटेको छ भने भोलिका दिनमा, किन भोलिका दिनमा के हो भने नेपालको विकल्प छ अब अहिले।
हो।
अनि भारतले पनि यहाँ उसका सबै छिमेकीसित सम्बन्ध राम्रो छैन, भुटान सहितको भनेदेखि नेपालको त छैन, भारतीयले भनेका छन् हामीले यत्रो लगानी गरेका छौँ, सहयोग गरेका छौँ।
हजुर।
अनि भारतीयहरूले चाहिँ पटक पटक भूकम्पको टाइममा सहयोग गर्न आयो भने नआऊ अबदेखि, अर्को पनि भूकम्पमा तिमी नआऊ, तिमी नआउँदैमा हामी भोकमरी मर्दैनौ, तिमी नआऊ भन्दा भन्दा सेनामा घुसपेट गरेर नगरकोटमा त उतिकै प्रमुखलाई थाहा छैन इन्डियन आर्मीमा कहाँबाट आयो भनेर त्यहाँ विरोध गरेपछि फर्काएको हो।
हजुर।
त्यो बेला को आर्मी चिफ थिए तिनलाई भने हो, आर्मी चिफको नाम थाहा नहुने होइन, जति पनि थाहा छ, यति मात्र भनिदिया हो। यस्ता घुसपेट हुन्छन्, त्यस कारणले जहिले पनि उड्किया हुन्छ। भूकम्पको टाइममा सहयोग गर्ने, तिम्रो पनि ठुल्ठुलो आला थोर बहुत हामीले पनि दिएको थियौँ, त्यही भन्दैमा हिँड्ने चाहिँदैन, तिम्रो यस्तोमा चाहिँदैन, नल्याऊ नदेऊ भन्नुपर्छ।
हजुर।
त्यसैले यो स्थिति राजावादीहरू सफल हुने र नहुनेमा कार्यशैली के हो त्यो हेर्नुपर्छ। बढीमा 2 हप्तामा केही थाहा हुनसक्छ, जस्तै अहिले विभिन्न जिल्लाबाट आउने भनेका छन्, यो बिस्तारो बढाउने भनेका छन्।
हजुर, हो, देशैभर आन्दोलन चर्काउने, युवाहरूलाई समेट्ने।
अनि त्यहाँ त अब खड्ग ओलीले भन्ने त्यसलाई समर्थन पुष्पकमल दाहालले नि गर्ने, वाइसिएल लगाउने, अनि त्यहाँ ढिम्केर नदिने गाउँघरमा लौ त यहाँ भन्ने भन्ने छ। तर त्यो चर्क्यो भने व्यक्ति हत्या सुरु हुन्छ, त्यो व्यक्ति हत्या सुरु हुन्छ।
हजुर,
यसदेखि सावधान।
हस्, समय र समाजलाई धन्यवाद छ खरेलज्यू।
मञ्च दिनुभयो, धन्यवाद।